अब आज भोलि बालेन शाहलाई हरेक क्षेत्रबाट भ्याउने जति ठाउँबाट हानिन्छ, काहीँ केही पनि होइन।
फोहोरको व्यवस्थापन भएन।
यो नेकपा एमाले अहिलेको आन्दोलनको परिवर्तनको रोल मोडल भन्ने कुरो बालेन भने पछाडि बालेनलाई लेन नदे।
कसरी?
प्लान्ट राख्ने ठाउँ र फोहोर लिएर गएर राख्ने ठाउँको व्यवस्था राज्य सत्ताले समन्वय गर्नुपर्छ कि पर्दैन?
महानगरले गर्न सक्दैन त काम।
कहाँ महानगरले कहाँनिर गर्ने नि? तपाईँको घर भएको ठाउँमा लिएर आएर गरिदिउँ?
होइन, बालेनले चाहेर नभएको अथवा राजनीतिक सरकारसँग कहिल्यै पनि
होइन, राजा बालेनलाई गर्न नदिएर नभएको कहिल्यै पनि। एउटा बालेन मात्रै सर्वगुण सम्पन्न हुँदैन व्यक्ति क्या, अङ्ग्रेजीमा लेखिया छ नि त, ability is nothing without opportunity. अब यिनीहरू नानीमुया हुन् कि वास्तविक राज्यलाई बनाउनु पर्ने सोच भएका मान्छे हुन्? यसको परिणाम, यसको परीक्षाको फल आउने भनेको दोस्रो निर्वाचन होइन। अर्कोले दोस्रो पटक जितेमा, बालेनले दोस्रो पटक अघिल्लो पटकभन्दा बढी मत लिएर आएमा हो अब ती हाम्रा राष्ट्रिय नेता भनेर पास हुनुपर्थ्यो नि। भने तिनलाई कसरी फेल गराउने भनेर हिँडेको होइन खड्गे गिरी। सबैभन्दा गैबार खत्तम व्यक्ति त यो खड्गे गिरी भन्ने भयो फटा। त्यो राज्य सत्तामा हामीले हालिमालीको राज्यको कार्यकारी प्रमुख बनाएर दुर्भाग्यपूर्ण कार्य गऱ्यौँ नि त हामीले। व्हाइट बडी देउबा अनि धुन्धकारी जस्ता व्यक्तिहरू राखेका हुनाले यो दिन देख्नु पर्यो हो नि त हामीले। यिनीहरूको कर्तुतको सजाय त अझै कति बाँकी छ। यिनलाई नेता भनेर मान्दिनको कारणले त्यसको पापको मोच्याउनलाई जनतालाई धेरै समय लाग्छ, अझै धेरै समय लाग्छ। घरमा पैसा जम्मा गरेर राखेका छन्। अहिले पनि आजको डेटमा पनि काङ्ग्रेस, एमाले, माओवादी यिनै डिओजी साहबहरूको बखान गाएर बसेका छन्। डिओजी साहबहरूको क्या, पहिला गएर एमाले झापु हान्ने,
त्यो समाधान कसरी हुन्छ? त्यो सक्दैन नि।
अब उपाय अर्को निक्लेन। अस्ति सिंहदरबार जलाउनु पर्यो, पार्लियामेन्ट फोड्नु पर्यो, सर्वोच्चमा आगो लाउनु पर्यो। अहिलेसम्म जेसुकै भए पनि तपाईँले र मैले बालेनलाई गाली नै गर्नुपर्छ भने टिपर र भनेको दिन फोहोर लिन गाडी आएन भने गाली गर्नु। उसले बालेनले अहिले यो विद्रोहीहरूलाई साथ दिनुको कारण पनि बालेनलाई राज्य सत्ताले असहयोग गर्नु हो।
न्यौपानेजी, स्वागत छ दार्जिलिङमा।
हजुर नमस्कार।
अब धेरै लामो समय समस्या समाधान भएको मान्दा मान्दै फेरि अहिलेबाट काठमाडौँमा फोहोरलाई लैजान नसक्ने अवस्था छ। बन्चरे डाँडाबाट फिर्ता भयो र यहाँ दुर्गन्ध सुरुवात भइसक्यो र महानगरपालिका भनौँ बाहिर नफाल्नु र आफ्नै घरमा राख्नु होला भनेर भन्यो। तर बालेन शाह मेयर, उहाँबाट ठुलो आशा र अपेक्षा लङ टर्म समाधान होला भन्ने थियो, तर अबको उहाँको कार्यकाल धेरै लामो छैन। तर अहिले यो किसिमको जटिल अवस्था आइसकेपछि बालेन शाहले गर्ने स्ट्राटेजी के, जनताले बुझ्ने के? फोहोरको व्यवस्थापन भएन।
काहीँ केही पनि होइन, यो नेकपा एमाले
कसरी?
बालेन शाहलाई अप्ठ्यारो पार्ने हो। अनि त्यति बेला गाउँका जनताहरू उठ्छन्, हेर्दा देखिँदैन जनता उठ्या हुन्छन्। अस्तिसम्म गाउँका जनतालाई त्यो चिल्ले उडाउँदा पनि उडाएन, अप्ठ्यारो पनि परेन होइन। अब अस्तिबाट यो अहिलेको आन्दोलनको परिवर्तनको रोल मोडल भन्ने कुरो बालेन भने पछाडि बालेनलाई लेन नदे, यति हो कुरो एउटा। दोस्रो, अहिलेसम्म जेसुकै भए पनि तपाईँले र मैले बालेनलाई गाली नै गर्नुपर्छ भने टिपर र भनेको दिन फोहोर लिन गाडी आएन भने गाली गर्नु। किनभने राज्यले तोकिदिएको ठाउँ त के सिस्नेरी त बालेनको होइन हो र। काठमाडौँको फोहोर व्यवस्थापन गर्न राज्यले छुट्याएको ठाउँ सिस्नेरी, सिस्नेरी काठमाडौँ महानगरपालिकामा पर्दैन हो। अनि कति वर्ष भयो यो तपाईँलाई थाहा छ? मलाई याद छ कतिन्जेलसम्म कति सङ्घर्ष गरे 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 मूलपाटीवासीहरूले, जोरपाटीवासीहरूले। त्यस पछाडि लिएर गएर त्यो बागमतीको किनारबाट लिएर गएर नेपाली काङ्ग्रेसको पार्टी कार्यालयभन्दा तलतिर हो, त्यहाँ गनाउने दुर्गन्धित ठाउँमा भएको हुनाले नेपाली काङ्ग्रेसले त्यहाँ दानमा जग्गा पाएको होइन, दुर्गन्धित ठाउँको कबाडी त्यहाँभन्दा मुनतिर बागमतीको किनारमा अहिले मिड सिटी हस्पिटल भएको ठाउँमा त्यहाँ लिएर गएर सरकारले फोहोर व्यवस्थापन गर्यो। फोहोर डुबिया ठाउँ होइन, बागमतीले पहिला डुब्ने ठाउँ त्यो डुबानमा, त्यो डुबान पनि भाउ बढ्दै गयो। त्यस पछाडि सिस्नेरी पुग्यो। सिस्नेरीभित्र राज्यले तत्कालीन अवस्थामा जनतालाई मुआब्जा दिएर होइन, र त्यो फोहोरको असर पर्ने ठाउँसम्मलाई अधिग्रहण गरेर कमभन्दा कम अधिग्रहण हुने ठाउँ र त्यसबाट लिचड बगेर जाने ठाउँहरू सहितको क्षतिपूर्ति सहित राखेर व्यवस्था गर्नु पर्थ्यो, चाहे जम्मै कुराहरू छोडेर।
त्यो राज्यले गरेन। र अहिलेसम्म पनि कहीँ कतै नीति नियम कहीँ कतै छैन। अब जुनसुकै सहरमा सहरीकरण ठुला हुँदै गए, ठुला समुद्रको छेउछाउमा होइन तपाईँको सहर बसिया छैन। हाम्रा त बाढी आएका दिन बगाउने गरी सहर बसिया छन् खोला किनारमा त होइन। नदीमा जत्रो बाढी आए पनि अप्ठ्यारो नपर्ने गरी बसेका सहरहरूको छेउमा सहरहरू हुन्छ। विश्वमा तपाईँले क्लिन सिटी हेर्नुहुन्छ भनेदेखि जहाँ क्लिन नहर बगेको हुन्छ भन्नुहोस् है। अब त्यो काहीँ कतै गरिएको छैन, यो राज्यको अकर्मण्यता। यस्ता समस्याहरू आइरहेछन् समय परेपछि, समय पछि आउँछन्। आफ्नो मान्छेले जितेन भने परेन, तिनटै मिल्यो भने कुरो मिल्यो, नत्र मिल्दैन। दायाँ बायाँ कराउन थाल्ने बित्तिकै दुई चार पैसा लिएर गएर हिर्काइहाल्ने, राख्ने, आफू चल्ने, अनि त्यो पैसा बराबर यहाँबाट खुरापाती गर्ने चलन छन्जेललाई रह्यो, नत्र रहँदैन। हेर्नुहोस् है, अब आज भोलि बालेन शाहलाई हरेक क्षेत्रबाट भ्याउने जति ठाउँबाट हानिन्छ,
होइन, हान्नु त हानिन्छ, तर यो उनी त के भनेको थियो चुनाव अगाडि भन्दा, म मेयर भएँ भने यहाँबाट फोहोर उत्पादन भएका चिजबाट पनि एउटा चाहिँ विभिन्न ग्यासदेखि लिएर बिजुली उत्पादनसम्म गर्छु भनेको थिएँ, हो होइन?
पाइँदैन हो थियो।
लङ टर्म समाधान हुन्छ भनेको थियो, त्यो खै किन भएन?
अनि त्यो ठाउँ खोइ, त्यो ठाउँ खोइ होइन, सुन्नु किन भएन?
30औँ 40औँ अरब बजेट छ, त्यो बजेटलाई व्यवस्था यहाँ यति फोहोर मात्रै व्यवस्था गरिदिए पनि ठुलै काम हुन्थ्यो कि अरू केही चाहिँदैन काठमाडौँमा।
राज्यले त्यो बजेट राख्ने ठाउँ नै भएन। ठिक छ, ठिक छ। प्लान्ट राख्ने ठाउँ र फोहोर लिएर गएर राख्ने ठाउँको व्यवस्था राज्य सत्ताले समन्वय गर्नुपर्छ कि पर्दैन?
महानगरले गर्न सक्दैन त्यो काम।
कहाँ महानगरले कहाँनिर गर्ने नि? तपाईँको घर भएको छेउमा लिएर आएर गर्थ्यौँ? महानगरले गर्ने ठाउँ भन्नुहोस् त मलाई। महानगरपालिकाको अब कि भत्कौँ त्यो के अरे त्यो गोकर्ण रिसोर्ट ठुलो एरिया छ, त्यहाँ लिएर गएर प्लान्ट गरौँ। होइन भनेदेखि होइन, अब यहाँ कहाँनिर छ अब अर्को ठाउँ डाँडो महानगरको खाली ठाउँ कहाँनिर छ? रानी बनाइ गर्ने, कहाँनिर गर्ने? परतिर गयो टोखा, काठमाडौँ जिल्ला त हो त नि, बुढा नीलकण्ठ काठमाडौँ महानगरमा पर्दैन त्यो। अनि तपाईँको अलि परतिर गयो त्यो मैले अहिले यहाँ नाम पनि गोकर्ण रिसोर्टतिर गयो भने पनि त्यो निकै काहेश्वरी मनोहरातिर पर्छ कि के अरे त्यो उषा गोकर्णेश्वरमा पर्छ त्यो, होइन?
गोकर्णेश्वरतिर पर्ला।
उतापट्टि सङ्गरापुर पर्छ। पप्पर काठमाडौँ भ्यालीभित्र खाली ठाउँ कहाँ छ? टुँडिखेला राख्ने प्लान्ट कहाँनिर राख्ने ल भन्नुहोस्? सार्वजनिक के बस पार्क बनाऊ, बस पार्क कहाँ बत्ती निकाल्ने ठाउँ बनाऊ, अनि सडक बत्तीलाई बिजुली पुऱ्याउँ, त्यहाँनिरबाट हालौँ। एउटा योजना कहाँनिर के गर्ने राज्य सत्ताले सरकारले भ्याउँदैन भने नगरपालिका एउटाले के गर्छ? तपाईँ भूपरिवेष्टित भएको हुनाले मेरो देश अहिले भूराजनैतिक चपेटामा परेको छ। भूराजनीतिक चपेटा परेको छ होइन? भारत रिसौला भन्ने डरले भारतसँग जे भन्यो त्यही मानेर यहाँका नेता आए। अनि मेरो सम्पर्क छ अरे भने पछाडि चिनजान छ अरे भन्ने बित्तिकै यो देशमा उथलपुथल हुने बित्तिकै होइन शक्ति सञ्चय र त्यहाँबाट पावर सेन्टरको रूपमा तिनीहरूलाई प्रयोग गर्न निम्ति लौ न हजुर मलाई भनिदिनु पर्यो भनेर इफडाहरू गए। भारतको मनोबल बढ्यो त्यहीँबाट होइन होइन? अनि विश्व IMF world ब्याङ्कबाट ऋण लिन र ठुला दाता राष्ट्रहरू UAE होइन, EU अनि त्यस पछाडि गएर युएसएतिर, जापानतिर, चाइनातिर दाता राष्ट्रहरू खोज्दै हिँडेर अनि ती राष्ट्रहरूसँगको उनीहरूको इन्ट्रेस्ट अनुसार मलाई दिनुहोस् म गर्छु भन्दै हिँडे होइन?
होइन, बालेनले चाहेर नभएको अथवा राजनीतिक सरकारसँग कहिल्यै पनि
होइन, राजा बालेनलाई गर्न नदिएर नभएको कहिल्यै पनि। तपाईँ अहिले बालेनले जति कुराहरू बोलेको छ नि, बालेनले अहिले यो विद्रोहीहरूलाई साथ दिनुको कारण पनि बालेनलाई राज्य सत्ताले असहयोग गर्नु हो। एउटा बालेन मात्रै सर्वगुण सम्पन्न हुँदैन व्यक्ति क्या। तपाईँ हामी जम्मै मिलेर काम गर्दै लिएर गए पछाडि सबै मिलेर तपाईँले क्वेसन सोध्नुहुन्छ, मैले उत्तर दिन्छु, अनि त्यस पछाडि भिडियो बन्छ हो। तपाईँले जस्तो राम्रो राम्रो क्वेसन सोध्न पाए पनि ल अहिलेसम्म होस्ट गतिलो पाएनन् भने, होस्ट प्रश्न गर्न लायक मान्छे पाएनन् भने, पाइएन भने अनि राजेन्द्र बानियाको बुद्धिको काम चाहिँ के लाग्छ? जीवराम भण्डारीको यत्रो इतिहास त्यो पत्रकारिताको त्यो जुन हासिल गरेको छ नि क्षमता, त्यो क्षमताको प्रयोग कहाँ हुन्छ? अङ्ग्रेजीमा लेखिया छ नि त, Ability is nothing without opportunity. मेरोभन्दा राम्रो राय सल्लाह जम्मै दिने मान्छे होला, बोल्दाखेरि मिलाएर भन्न नसक्ला, तर सोच मभन्दा राम्रो पनि भएको मान्छे होला नि त, छैन बजार। अनि उसलाई बोल्न पनि मन नलाग्ला, भन्ने बित्तिकै बोल्ने ठाउँमा पुग्न पनि नसक्ला, के होला, ऊ पनि त ओझेला पर्या होला नि। बजारमा छैन त्यो, छ सबै कुराहरू जम्मै हुन्छ, तर यी सबैको तारतम्य मिल्नुपर्छ होइन। राजेन्द्र बानियाका गहकिला क्वेसनहरू, मलाई त्यो क्वेसन सोध्या भए त्यो कति ओझ राख्थ्यो त्यो क्वेसनले। ल भन्नुहोस्, आर्जु भनेको शरणार्थी राणालाई तपाईँको घरको माता बङ्गडै खनेर पैसा राखेको छ अरे भनेर भनिन्छ होइन, गाडेर राखेको छ कि क्या हो? यो क्वेसन राजेन्द्र बानियाले शरणार्थी राणालाई सोधेको थियो र त्यो क्वेसनको वेट थियो। त्यो बोधराजलाई अथवा सन्तोष निरौलालाई सोधे भए त्यसको ओझ कति बाँकी रहन्छ?
मतलब ठाउँ राइट प्लेसको कुरा आयो।
चाहिँदैन। भनेपछि त्यो चाहिन्छ भने बालेन शाहलाई काम गर्ने वातावरण र अहिलेसम्मको त्यो गर्ने काहीँ कतै केही पनि दिएको छैन। फोहोर व्यवस्थापनका लागि कतिपय तपाईँ अस्ट्रेलियातिर हेर्नुहोस् है, खाली जमिनमा लिएर गएर राखिन्छ।
उनले चाहँदाखेरि फल्चा बनाए, निरोड प्रकरण गरी होइन, पार्किङको व्यवस्था गरी, बानेश्वर बागबजार दरबारमा गएर सुन्दर बनाए, यति फोहोर व्यवस्थापन किन नसक्ने?
होइन, मिल हो, मिल हो, सुन्नु न, मिल हो, तपाईँले मिल हो, ऊ त्यहाँ फल्चा पनि बनाऊ हो। तपाईँले एउटा याद गर्नुभएको छ? तपाईँले याद गर्नुहोस्, अहिले तपाईँ हरेक दिन बानेश्वर चोकमा आइपुग्नुहुन्छ, इपी सेन्टर हो यो बानेश्वर भने अस्तिको आन्दोलनको बानेश्वरमा कन्फरेन्स हल, प्रतिनिधि सभा भवन जलेको हो। 19 जना बच्चा ठाउँको ठाउँ मरेका ती हुन्, थप भोलिपल्ट पनि मान्छे मर्यो। त्यो फल्चा त्यहाँ गएर अहिले बानेश्वर चोका हेर्नुहोस्, त्यसको झिँगटी पनि फुटिया छैन। किन फुटेन? किन फुटेन? जनता आक्रोशित थियो, जनता खराब थियो भने त्यो चाहिँ किन बाँकी राख्नु परेको थियो? जम्मै काठे काठले भने एक बोतल पेट्रोल सहितको उसले एउटा थाम मात्रै सल्काइदियो भएदेखि त सर्लकै जम्मै टर्थ्यो त, जाऊ 25वटा लाखको फेरि बनाउनु पनि गाह्रो थिएन नि त्यो, होइन?
तर त्यो छैन।
त्यहाँ छोइयो वार्षिक 15 करोड रुपियाँ पैसा भाडामा गएको घर लथालिङ्ग भत्काएर बनाउनु पर्ने अवस्था छ। भत्काएर वार्षिक 15 करोडको हो। अब मलाई भन्नुहोस्, त्यहाँ बालन एउटालाई हामीले कसरी दोष दिने? एउटालाई। यो देशमा हिजोका भ्रष्टहरू मध्येको टाउको लेभलमा जनतासँग सम्पर्कमा आएका फटाहरू, जनताको सम्पर्कमा आएका फटाहरू भएको हुनाले अस्ति ती फटाहरूको मात्रै घर जलेको हो, ती फटाहरूलाई मात्रै जनताले रिस गरे हो। वास्तविक फटा त कहाँ छ? 90% ब्युरोक्राट्सहरू खाना नपुग्ने भएर 70 वर्ष कटेको वृद्धले राज्यले दिए भत्ताको भरा नुन पानी खाएर बसेको काल पर्खेको छ भने 70% कर्मचारी हेर्नुहोस्, प्रहरीहरू, नेपाल सरकारको तलब खाने राष्ट्र सेवक कर्मचारीहरू, यिनीहरू 70% भन्दा बढीले छ नि। तपाईँको राज्यले दिया पैसाले पेन्सन कुरेर बसेको छ र बाँकीको 30%ले फुल फेस राज्य दोहन गरेको छ। त्यो पनि लङ टर्म पुरा 60 वर्ष कटे पछाडि पनि नछोड्ने, 70-72सम्म जिउँदो सन्जेल त्यो सरकारको सुविधा खाएको खाइ गर्नुपर्छ भनेर हिँडेको छ। तपाईँले त्यसले कहिल्यै विचार गरेको छ यो कर्मचारीहरूले सबैलाई तलबको अभिवृद्धि गर्न सकिन्छ, राजस्व अभिवृद्धि गर्न सकिन्छ, हाम्रो तलब घुस खानु पर्दैन, मासिक 5 लाख खान सकिन्छ, यही देश त्यस्तो बनाउन सकिन्छ भनेर सोच भएको अहिलेसम्मको ब्युरोक्राट्स को थाहा छ तपाईँलाई? अहिले पनि राज्यले यो नयाँ संरचना भयो नि होइन, पटक पटक मैले यो प्रश्न उठाएर गइरहेको छु। प्रत्येक पालिकामा आवासीय क्षेत्र, उत्पादनशील क्षेत्र, औद्योगिक क्षेत्र ठाउँ हेरेर, जस्तो मेरो काभ्रे र काभ्रेमा नजिकै छ काठमाडौँबाट, त्यहाँ औद्योगिक क्षेत्रको जरुरी छ। हेर्नुहोस् है, हामी कहाँ भट्टा गए पनि त्यो छ नि आसपाल प्लान्टको त्यो पिच बनाउने गए पनि व्यापक झगडा पर्यो।
ती प्लान्टहरूमा मान्छेले काम पाउँथे हैन। के गरी गरिदियो? राज्यको नीति कस्तो छ? मानव बस्तीको बिचा लिएर गएर प्लान्ट राख्छ। अब तपाईँले त्यो बिचा प्लान्ट राख्नुहुन्छ भनेर भन्नु पाइयो? नराखे न रोजगारी सिर्जना हुन्छ, न उद्योग चल्छ, न विकास निर्माण हुन्छ। राखे विकास निर्माणका नाममा अनि त्यो विकासको उपभोग गर्ने मान्छे क्यान्सर पीडित भएर मर्छ। त्यसकारण के गर्नु पर्थ्यो राज्यले? सर्लक्क आवासीय क्षेत्र त्यहाँ लिएर आएर सम्पूर्ण जनताहरूलाई एकै ठाउँ राख्ने, अनि त्यस पछाडि गएर कहाँनिर उत्पादन कम हुने ठाउँ छ, कहाँनिर तपाईँको विसर्जन गर्न सजिलो छ, डम्पिङ साइट बनाउने। डम्पिङ साइटबाट कम्तीमा 3 किलोमिटर क्रसर राख्न पाइँदैन भनेर क्रसर उत्पादन अहिले क्रसर खोल्न पाइँदैन। हेर्नुहोस् के भन्छ, बस्तीबाट कम्तीमा 1 किलोमिटर पर, खोलाकोबाट कम्तीमा 1-1.5 किलोमिटर पर कहाँनिर राख्ने? कहाँनिर छ त्यो ठाउँ? डुबान पर्ने ठाउँ त्यत्तिकै छ। यो विषयमा छलफल गरेर पञ्चायतभन्दा पनि कबाड र गैबार व्यक्तिहरूको हातमा उसा राज्य चलेको छ, जो अहिलेको अधिकृत लेभलको माथितिर गए पछाडि कर्मचारी हाँ गरेर हाजिर गरेर तलब खान्छ। जसले व्यवस्थापन गर्नुपर्ने हो व्यवस्थापकीय सुविधा खाने तर व्यवस्थापन नगर्ने उच्च तहको ब्युरोक्राट्स र उच्च तहको नेतृत्व भयो।
त्यसो भए बालेन ल ठिक छ, बालेनको समय धेरै छैन अब, तर पनि काठमाडौँको फोहोर समस्या समाधान गर्नै पर्नेछ। त्यसको लागि के आउने त अब? अन्तरिम सरकार छ अहिले,
अहिले कसरी अन्तरिम सरकार छ अहिले, यो त अहिले गर्न पहिला गएर एमाले झापु हान्ने,
त्यो समाधान कसरी हुन्छ? त्यो सक्दैन नि,
झापु हान्ने। अब उपाय अर्को निक्लेन। अस्ति सिंहदरबार जलाउनु पर्यो, पार्लियामेन्ट फोड्नु पर्यो, सर्वोच्चमा आगो लाउनु पर्यो, बिचरा पोहोरै चुनाव जितेर हारेका मान्छेहरूका घरमा आगो लाउनु पर्यो यी फटाहरू फाल्नलाई। सबै नचाहिने मात्रै काम गरे पछाडि चाहिने कुरो आएन, अझ नचाहिने काम गरेर पनि चाहिने कुरो आएन। आयो ल भन्नुहोस् अहिले चाहिँ यो चाहिँ के त, यो चाहिँ के, यो चाहिँ अराजकता होइन?
त्यो त अराजकता थियो नि त, त्यो जलाउने काम त।
तपाईँको नेपाली काङ्ग्रेसले त्यो के अरे त्यो हाम्रो बालमन्दिर सिंह श्रेष्ठको श्रीमतीलाई मेयरको रूपमा प्रस्तुत नगरे भएदेखि जनता रिसाउँथ्यो, यिनीहरूले मात्रै खानुपर्ने भनेर रिसाउँथ्यो। अनि त्यहाँ केशव स्थापितले चुनाव हारो रे भन्दैमा काङ्ग्रेसले जित्दाखेरि चाहिँ ठिकै छ, स्वतन्त्र उम्मेदवार आयो त्यसले जितेर राम्रो काम गरौँ भने अन्त अन्त पनि स्वतन्त्र उम्मेदवार उठ्छन्, गाउँ गाउँमा स्वतन्त्र जितेर स्वतन्त्रै उठेर स्वतन्त्रै जितिन्छन्। हामीहरूको होइन हालीमा हालेर सिन्डिकेट खत्तम हुन्छ भनेर बालेनमाथि ओहिरिया होइन एमाले, त्यो हर्क साम्पाङमाथि ओहिरिया होइन। बिचरा यिनीहरूको आफ्नो व्यक्तित्व परिचित हुनका लागि पनि यी स्वतन्त्र उम्मेदवारहरूको आफ्नो हैसियत र यो सामाजिक इज्जत बन्नका लागि यो 5 वर्षे कार्यअवधिमा काम गरेको आधारमा बल्ल उनीहरूको वास्तवमा हो कि होइन भनेर जनताले परीक्षा लिन पाउँछन्। यो त अहिले क्लासमा भर्ना गरिदिया त हो नि। हर्क साम्पाङ एआर कक्षा भर्ना गरे हो, बालेन एआर कक्षा भर्ना गरे हो जनताले। यसरी चुनाव त स्वतन्त्रता नानी मुइयाले पनि जितेको थियो। अब यिनीहरू नानी मुइया हुन् कि वास्तविक राज्यलाई बनाउनु पर्ने सोच भएका मान्छे हुन्? यसको परिणाम, यसको परीक्षाको फल आउने भनेको दोस्रो निर्वाचन होइन। हर्कले दोस्रो पटक जितेमा, बालेनले दोस्रो पटक अघिल्लो पटकभन्दा बढी मत लिएर आएमा हो अब ती हाम्रा राष्ट्रिय नेता भनेर पास हुनु पर्थ्यो नि। भने तिनलाई कसरी फेल गराउने भनेर हिँडेको होइन खड्गे गिरी। सबैभन्दा गैबार खत्तम व्यक्ति त यो खड्गे गिरी भन्ने फटा। त्यो राज्य सत्तामा हामीले हालीमालीको राज्यको कार्यकारी प्रमुख बनाएर दुर्भाग्यपूर्ण कार्य गऱ्यौँ नि त हामीले। व्हाइट बडी देउबा अनि धुन्धकारी जस्ता व्यक्तिहरू राखेका हुनाले यो दिन देख्नु पर्यो हो नि त हामीले। यिनीहरूको कर्तुतको सजाय त अझै कति बाँकी छ। यिनलाई नेता भनेर मान्दिनको कारणले त्यसको पापको मोक्ष हुनलाई जनतालाई धेरै समय लाग्छ, अझै धेरै समय लाग्छ। घरमा पैसा जम्मा गरेर राखेका छन्। अहिले पनि आजको डेटमा पनि काङ्ग्रेस, एमाले, माओवादी यिनै डिओजी साहबहरूको बखान गाएर बसेका छन्, डिओजी साहबहरूको क्या अहिलेको अकर्मण्यता स्वीकार्यता छ यिनीहरूलाई। हामी यो कुराहरू चाहिँ गर्दैनौँ। यसले हामीले सबक सिक्यौँ, हामी यो नेतृत्व मान्दैनौँ। आज पनि नेपाली जनतालाई म भनौँ, काङ्ग्रेस, एमाले, माओवादी अहिले यतिखेर यो देशमा जनतालाई चित्त बुझ्ने पार्टी छैन, हैन? घन्टीमा भोट हाल्नेलाई रासोपा मन पर्या होला, पार्टी खोल्दै बालेनलाई भोट हाल्छु भन्ने मान्छे होला, हर्क साम्पाङलाई कसैले दुई चारजनाले भोट देलान्, एमालेलाई भोट हाल्न मन छैन जनतालाई, काङ्ग्रेसलाई भोट हाल्न मन छैन, काङ्ग्रेसको अनुहारै हेर्न मन छैन, हैन? राप्रपाको कुरै छोडिदिनुहोस्, समाजवादीको त अब खोल्सा हाल्दै हुन्छ। अब अर्को माओवादी हिजोको जम्मै प्रतिशत फिर्ता लिन पाए हुन्थ्यो भनेर ढुकेर बसेको छ मान्छे।
समाजवादी त माओवादीसँग मिल्न खोज्दैछ त अहिले,
सुन्नु न, त्यो ढुकेर बसेको छ बाँच्नका निम्ति समाजवादीसँग मिलेर आफू जोगिनका निम्ति काम गर्दैछ धन्दै अहिले गठन गरेर।
माधव नेपाल पनि तयार भन्नु।
यहाँ सुन्नुहोस्, पतञ्जली होइन भने त्यो पतञ्जली यो सिद्धिन लागेको छ। जनतालाई अहिले पनि विश्वसनीय व्यक्ति छैन। म के भन्दैछु भने नि, भोलि बिहान गएर फागुन 21 निर्वाचन गर्ने, तपाईँलाई थाहा छ 130 जना काङ्ग्रेस, 130 जना मध्ये काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी र रासोपाका अहिलेसम्म दाग नलागेका, एनजिओबाट पैसा नखाएका 140 जना मिलेर जम्मा 140 जना गएर सर्लक्क निर्वाचन आयोगमा त्यो फेयरनेस मान्छेहरूले हामी निर्वाचनबाट गएर यो देश जिम्मा लिन्छौँ भनेर गयो भने नि जतिवटा क्षेत्रबाट उठ्छन् त्यतिवटाबाट जित्छन्, जतिवटा क्षेत्रबाट उठ्छन् त्यतिवटाबाट जित्छन्। त्यहाँ यति बोल्या छ भने मेरो पालो आउँछ भन्ने कुरो छैन त्यहाँ। तर हिजोको अनुहार हुनु भएन, हिजोको चिन्ह लानु भएन। हिजोको चिन्ह लिएर गएर काङ्ग्रेसमा अहिले चुनाव जितिहाल्छन् कि भने पछाडि चन्द्र भण्डारीले हार्दैन नि कि क्या हो, बोल्या बोली मन परेको छ मान्छेलाई। अहिले सामाजिक सञ्जालबाट त्यो देखिन्छ होइन। अब खुरापात भयो भनेदेखि त चुनाव जित्न सकिँदै सकिँदैन।
अहिले जुन
अर्को सुन्नुहोस् है, सुनिल शर्माको होइन अन्य आरोप लागेन भने यतिखेर बोले आवाजले र त्यहाँ गाउँमा केही गरेको छ भनेर झापालीहरूको गफ सुन्दाखेरि होइन, विराटनगरहरू कहाँको विराटनगरतिर होइन, पूर्वेली उनको मोरङमा उनले चुनाव जित्ने कन्डिसन छ कि भने जस्तो अहिलेसम्म हामीलाई लाग्छ।
पूर्वेली मोरङको
अहिले यो जेनजीको आन्दोलनबाट घर जलेर बाहिर निस्केको हाम्रो मटन काजीलाई, मटन काजीले आफ्नो मटनको बारेमा मलाई जनताले दोष नलगाउनु भनेर अहिलेको के अरे त मदन कि के अरे परियार होइन, उसलाई शुद्ध मेरो के छ सो अनुसार भनिदिनु, मैले खाएकै रहेछ भने म राजनीति छोडिदिन्छु होइन, त्यो जानकारी गराइदिनुहोस्, तपाईँले प्रस्ट्याइदिनुहोस् भनेर लिखित निवेदन दिएर आएँ भनेर भन्दैछु। उसको घर जलाइयो, उसले चुनाव जित्ने हैसियत छैन अहिले, छैन।
गगन थापाको
कहाँबाट छ?
अहिले
अरू जम्मै कमजोर भए जित्ने हो,
काङ्ग्रेसमा त विद्रोह गरिरहेको छ नि त्यो महाविद्रोह गरिरहेको मन जित्नको लागि।
जेसुकै गरौँ न, मन जित्नको लागि गरे। अहिलेसम्म गगन थापाभन्दा उत्तम उम्मेदवार उनको क्षेत्रमा भेट्यो भने ग्यारेन्टी गर्नुहोस्, रुखा भोट हाल्दैन मान्छेले। गगन मन परेर के काम त? गगन मन परेर के काम? मेरा ससुरालीहरूले, दाजुका भाइका ससुरालीहरूले भोट हालेनन् मलाई, मेरा मावलीले भोट हालेनन् मलाई। तपाईँको आवश्यकता कहाँनिर के भनेर देख्नुपर्छ मान्छेले। मेरो परिवारमा तपाईँलाई पटक पटक भने होइन, घरमा 32 भोट छ, पुरै वडाको खनाउँदाखेरि 16 भोट आयो भनेर भन्नु, अर्कै भोट छैन 16। वडाकाले हाल्दै भयो मेरा घरमा मान्छेले कसले भोट हालो? श्रीमतीले? हेर्नुहोस् त्यो किन थाहा छ के भन्छन् अहिले मेरो परिवारको मान्छे जित्ने भइदियो भएदेखि त 5 लाख भए पनि पैसा हाल्थेँ म, जित्ने होइन पार्टी छोडेर किन भोट हाल्नु भनेर, पार्टी छोडेर किन भोट हाल्ने? जवाब यही हो। हेर्नुहोस् है भएको भने आम जनताले अहिलेसम्म पनि तिथि सरादा बोलाउनु छोडेका छैनन् माओली।
भोट हालेनन्। मामाघर जाँदाखेरि तिमीहरूको नेता आउँछ भने मात्रै आउँछु, नत्र आउँदिनँ भने मैले मेरो माइजूको बर्खान्तमा किन त्यसो भने भनौँ, मभन्दा महत्त्वपूर्ण त तँ रहेछ, त्यसकारण उसलाई पो पहिला बोलाउनु पर्छ त, भानिज बोलाउने हो त मामा भनेर मामालाई भने हो मैले। परिवर्तन हुँदैन क्या सन्तोषजी, परिवर्तन गर्न पर्ने भएर परिवर्तनको विश्वसनीयता भयो भने त्यस पछाडि बोलाइरहनु पर्दैन, गइरहनु पर्दैन। तपाईँको मैले निर्वाचन जित्ने कन्डिसन भयो अथवा मैले देश र जनताको लागि केही गरेर देखाएको काम, मैले मेरो यो चाहिँ काम मैले गरे हो है, फलानले गरेको काम भनेर देश बाहिरभित्रको मान्छेले गर्न थाल्यो भने नि परिवारमा भोट माग्न जानु पर्दैन, उल्टो परिवार खर्च।
अब यहाँ सुन्नुहोस् न, जुन रासोपामा अहिले बृहत राजनीतिक संवाद भइरहेको छ, त्यो लाइभ भइरहेको छ, जसमा रेशम चौधरी, बाबुराम भट्टराई लगायतका व्यक्ति, रन्जु दर्शना लगायतका र जेनजी पछिको राजनीतिक वातावरण कस्तो र अबको कुरा के भन्ने कुरामा लाइभ चाहिँ वार्ता भइरहेछ, त्यहाँ एउटा संविधान भइरहेछ, संवाद कार्यक्रम भइरहेछ, जसमा बाबुराम भट्टराई भन्छन् वर्तमान यो सरकारले नै निर्वाचन गर्नुको विकल्प छैन, अरू उपाय छैन, यही सरकारले गर्नुपर्छ भनिरहेको छन् बाबुराम भट्टराई।
उपाय धेरै छ, त्यो चाहिँदैन।
बाबुरामले के बुझे?
होइन, उसको त उद्देश्य के भने अब बाबुराम भट्टराई भनेको बाबुराम भट्टराईदेखि चुनाव जित्न नसक्ने हैसियत भए जति सबै एक ठाउँ आउने। कुन दिन मलाई पनि बोलाउँछन् ठेगान छैन, आउँछ बोलाउट आउँछ, किनभने सामाजिक सञ्जालबाट दुई पाँचजनाले मलाई पनि चिन्छन्। त्यो चिन्या हुनाले हाम्रो पक्षमा आइदियो हुन्थ्यो भनेर जम्मैले बोलाउँछन्। यतिखेर विकल्प जनतालाई छैन क्या, नत्र अस्तिको आन्दोलनले यी फटाहरूले फेरि टाउको उठाउँदैनथे। यी तपाईँको पञ्चायतमा होइन, हामी नेपाली पञ्च हौँ, हामी नै पञ्च नेपाली होइन, त्यही होइन गीत बज्ने, राष्ट्रिय गान त्यही होइन, के अरे त्यो स्वदेश गान कि राष्ट्रिय गान के के भनेर भन्थ्यौँ नि हामी, राष्ट्रगान श्रीमान गम्भीर राष्ट्रिय गानमा पर्थ्यो, हामी नेपाली पञ्च हौँ, हामी नै पञ्च नेपाली होइन। पञ्चायत नि मेरै हातको औँला भइदिनाले, राजा रानी मेरै हातका दुईटा आँखा के आँखाको नानी भइदिनाले हो, म त यसै राम्रो त्यसै राम्रो, यसै राम्रो त्यसै राम्रो, नेपाली हुनाले पञ्चायत नि मेरै हातका औँला भइदिनाले। कति भयो त्यो यो गाना? सबै पञ्चहरू सिद्धेर यति टुक्रोमा पुगेर होइन, दुई चारजना प्रधानमन्त्री जस्ता भइसकेका, मन्त्री भइसकेका मान्छेहरू, पद्मसुन्दर लाहोती, पशुपति शमशेर राणा, लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा अनि कमल गाई थापा, पहिलाका पूर्व मन्त्रीहरू जस्तो भएर जिल्लामा पकड भएका मान्छेहरू मात्र जितेर आएको होइन, त्यो पनि मुस्किलले। दोस्रो पटक त के त फेनाल सबै सिद्धिसकेका थिए त। 2064 65 64मा आउँदाखेरि त कति 70मा पनि जम्मा 64मा गाई थापाले त्यही गाई र त्यही 24वटा गाई बोकेर आएको थियो। त्यो गाई बेचेर खाइसके पछाडि तपाईँको 70को निर्वाचनमा त होइन ओलीको आशीर्वादले राजेन्द्र ओली एउटाले जिते होइन, एउटा सिँगै, त्यो पनि ओलीले गरिखा भाइ भनेर दिया पोस्ट।
तर अझै पनि काङ्ग्रेस एमालेलाई पत्तासाप पार्नलाई बाबुरामको भनाइ हुने हेर्ने हो भने रवि लामिछाने अझै जेलबाट बाहिर निकाल्नुपर्छ, उसलाई चुनाव भाग गर्नुपर्छ, रविलाई निकाल्नै पर्छ भन्दै छन् बाबुराम भट्टराई
ठाउँ खोज्या हो, छोरीलाई लिएर गएर राष्ट्रसभामा राख्ने, राष्ट्रसभाबाट ठाउँ खोज्या हो, अरू काहीँ केही पनि होइन।
भन्नाले।
एउटा कुरो यतिखेर काङ्ग्रेस एमाले माओवादीको वैकल्पिक रूपमा जेनजी अथवा नयाँ मान्छे नआएको हुनाले विकल्पमा हामी एउटा समूह बनाएर जाने भनेदेखि यिनका विरुद्धको एउटा नारा बोकेर जाने भनेदेखि त्योभन्दा बाहिरको एलायन्स आउँछ भन्न खोज्या हो। यो एलायन्स परिवर्तनले केही हुनेवाला छैन देशमा। देशमा सिस्टम एप्रोचमा राज्य जानुपर्छ। जसले सिस्टम एप्रोचको अवधारणा बोकेर आउँछ त्यसलाई चुनाव जिताउनुपर्छ जनताले।
यहाँ त गृहमन्त्री जुन कमजोर भयो भनेको थियो नि अहिलेका ओम प्रकाश, तर अहिले जुन ओली र लेखकलाई चाहिँ कारवाही ल्याउनुपर्छ भन्ने कुरा जनमानसको कुरा हुँदा हुँदै अहिले सर्वोच्चले जुन पासपोर्ट रोका गर्नुको लिखित जवाफ मागेछ आज उहाँको दुईजनाको, अब यसले के देखाउँछ के अलिकति?
केही नै हुँदैन भने अस्तिकोले यो सरकार केवल केयरटेकर, डक्टर होइन क्या, नर्स हो, नर्स, केयरटेकर। यसले आफूसँग सक्दै हुन्थ्यो, आफूले सक्दै नलिकन होइन घर हात हतियार राखेर यहाँ बजारमा युद्ध गर्न निस्किया त हो यो, बुझ्नुभयो नि? भएको पैसा र रको अन्न घर चारवटा तालचा लाएर अनि आफू डुल्न हिँडे जस्तै हो। घर पैसा राखेर र अन्न राखेर हिँड्छ
उपत्यका छोड्न ओली र लेखलाई दिएन क्या अब
कसले?
सर्वोच्च।
यो कारण सर्वोच्चलाई त कारण देखाउ हुनु, कारण चित्त बुझे पछाडि आदेश आउँछ। अहिले त आज त आदेश भएको न हो, फैसला होइन नि यो। आदेश के भयो भनेदेखि उनीहरूलाई बाहिर पठाउन नहुनुको कारण चाहिँ के हो? यो त मानव अधिकार सम्बन्धी प्रश्न उठ्यो। अब कारणमा यिनीहरूको गैर जिम्मेवारीपूर्ण कार्यक्रमले हो बानेश्वरमा यत्रो सम्पत्ति जल्यो र यतिजना मरे, त्यो मरेका हुनाले यिनीहरूमाथि विस्तृत छानबिन गरिनुपर्छ। छानबिनका लागि यिनीहरूलाई कुनै पनि बेला पक्राउ गर्न पर्ने भएको हुनाले भाग्न सक्ने सम्भावना रहेको हुनाले यिनीहरूलाई बाहिर जान नदिया हो भनेर लेखेर पठाउनु पर्यो। सर्वोच्चले त्यो भनेको कुरो पत्यायो भने यिनीहरूको बाहिर जान पाउँदैनन्
जोखिम त बढ्यो।
पर्यो। अनिखेर त्यो शक्ति बढ्छ अलिकता। अनि अर्को छानबिन समितिको प्रतिवेदनहरू कहाँ कहाँ पुग्यो? मैले त पहिल्यै भनेको थियो सुशीला श्रीमानको सरकारलाई अब एउटा च्यानलमा छ नि नचले कृषि टिभी छ कि कुन चाहिँ टेलिभिजनले ल्या फ्रिक्वेन्सी कहाँनिर छ, त्यो टेलिभिजनको त्यो ट्याक्स तिर्ने पैसा जति राखिदिएर सिसी क्यामेरा राख्नु पर्यो। सिसी क्यामेरा गृहमन्त्रीको घर, प्रधानमन्त्रीकोमा, अर्थ मन्त्रालयमा र बालुवाटारमा, यो चार ठाउँमा बुझ्नुभयो नि सिसिटिभी राख्ने। त्यो चारैवटा टेलिभिजन जस्तो 24 आवर प्रसारण गर्ने त्यो सिसिटिभीबाट लाइभ लाइभ जनताले हेरेर बसोस्, को को बिचौलियाभित्र छिर्दो रहेछ थाहा पाउनु पऱ्यो क्या।
यतापट्टि नि कुलमान घिसिङ ऊर्जा मन्त्री भएपछि जुन किसिममा हामीले अस्ति नै बहस गऱ्यौँ, दुई चारवटा राम्रै उद्योगहरूले शुल्क तिर्न आए, तर जगदम्बा स्टिल जस्ता ठुल्ठुलाले तिर्न बाँकी रहेको कुरा हुँदा हिजो एकजना व्यक्ति तत्कालै ढल्नु पनि पर्यो संयोगवश भाषण गर्दा गर्दा यो विषयमा। के कुलमानले गरेको निर्णय राम्रै मानिँदैछ बकाइदा तिर्ने 22 उठाउने कुरा अहिले आएर हेर्दा?
त्यो गलत, त्यो 113% गलत हो।
होइन, तिर्नु त पर्यो त, खान पाइएन नि, सामान्य जनताको चाहिँ फाइन दिनुपर्ने।
छैन, सुन्नु त्यो हुँदै होइन।
अनि
यो भाष्य सबैभन्दा गलत के गरियो भने नि
तपाईँले 6 महिना बिल तिरे के हुन्छ? फाइन तिर्नु छैन
त्यो तिर्छ, तर त्यो अहिलेको यो कन्डिसनमा लागेन क्या।
अहिलेसम्म किन यसो गरियो त?
आजसम्म पनि कुनै पनि उद्योगले नियमित बिलको 1 रुपियाँ पैसा नि बाँकी राखेका छैन।
अनि त्यसो गरेर किन दिने देशले, राज्यले किन दिने त्यसो गर्नु?
सुन्नुहोस्, अहिलेसम्म उनीहरूले बगाउँदै राखेका छैनन्। जसले राखेका छ उसले तपाईँ हामीले जस्तै 25% जरिमाना तिरेकै छ डेट नआएपछि। यो अहिलेको कुलमानसँगको रिलेसनको कुरो चाहिँ नितान्त फरक हो है। नितान्त फरक के हो भने सुन्नुहोस्, होइन यो के हो भने डेडिकेटेड र ट्रङ्क लाइनमा बिचमा लोड सेडिङ हुनु र नहुनुमा फरक हो कुरो।
होइन, मन्त्री हुन्, उनले गरेको आदेश न हो।
हिजो डाइरेक्ट लाइन दिने भनेर ट्रङ्क लाइन उपलब्ध गराइयो, त्यसमा प्रिमियम उनीहरूलाई तिर्न लगाइयो। तत्कालीन अवस्थामा सरकारले हामीलाई अन्धकारमा राखेर ट्रङ्क लाइनमा पैसा दियो। त्यो फटाले के गर्नु पर्थ्यो भने कम्तीमा पिकाहरू जनतालाई बत्ती दिएर, पिकाहरू उद्योग नचलाऊ अरू बेला उद्योगलाई बत्ती दिएर पब्लिकलाई बत्ती नदिएर त्यो म्यानेज गर्नु पर्थ्यो। हिजोको शेरचन्द ओलीको यी गद्दारहरू, यी फटाहरूले होइन के गरे, यिनीहरूले के गरे, जनताको घर अँध्यारो बनाइदिएर घुस खाएर विद्युत के उद्योगलाई बत्ती दिए। तत्कालीन अवस्थामा डिजेलको मूल्य त माथि थियो नि त, 200 प्लसमा अस्थिर गइसकेको थियो नि होइन। डिजेलको पेट्रोलको हामीले पनि 220 रुपियाँसम्म हाल्यौँ होइन, 200 रुपियाँ लिटरको हाल्यौँ नि। अहिले पो हामी घटेर 180मा, त्यो पनि विश्व बजारमा अझ युक्रेन वार नभएको भएदेखि 100 रुपियाँ लिटरमा तेल हालिन्थ्यो। कोभिडको बेलामा पेट्रोलियम पदार्थ त यति बजारमा सस्तो भयो कि स्टोर गर्ने मान्छेलाई भाडामा दियो उद्योगले होइन। त्यो बेला पनि हामीहरूले यो रेट तिरेर 180 रुपियाँ पैसा तिरेर पेट्रोल खपत गरे हो नि। भने त्यो बेलामा एक डिआईबाट होइन, डिजेल इन्जिनबाट होइन बत्ती निकालेर कन्ज्युम गर्दाखेरि उसलाई 35 रुपियाँ युनिट पर्न आउँथ्यो। त्योभन्दा कम पर्छ भने भारतसँग किनेर देऊ भने यिनीहरूले किनेर दिने बेला जनतालाई चाहिँ पूर्ण रूपले अन्धकार, र फ्याक्ट्रीलाई चाहिँ फ्याक्ट्रीसँग पैसा घुस लिएर क्या अनि फ्याक्ट्रीलाई चाहिँ यिनीहरूले पैसा दिए। अब हामीले कसरी विश्लेषण गर्नु पर्यो भने घुस खुवाउने घुसियाहरू भएको हुनाले ती सत्य भन्नु भएन, कर छल्ने करमारा भएको हुनाले तिनलाई सत्य भन्नु मिलेन उद्योगपतिहरूलाई। अनि त्यस पछाडि गएर सुन्नुहोस् है, तिनलाई सत्य भन्नु मिलेन। तर सरकारले जुन दिनदेखि बिल पठाएको त्यो बिलको पैसा लिइसके पछाडि 3 वर्ष पछाडि थप बिल अनि त्यसको हर्जना जरिवाना जम्मै जोडेर बिल पठाउनु पाइन्छ। कुलमानले वे तपाईँलाई म भनौँ, मान्छे रिसाउलान् अबको परिवर्तन र केही हुने बेलामा त्यस्तै पऱ्यो भनेदेखि 1-2 महिनाभित्रै लबराईलाई यिनीहरूले निकाल्न सकेनन् भने कुलमान यो डेडिकेटेड र ट्रङ्क लाइनमा आफै अख्तियारमा गएर उभिन पर्ने दिन आउँछ।
त्यो दिन आउँछ।
हिजो के त्यो छ नि टेराबस बस्नेत जसरी गएको हो त्यसै गरी कुलमानले जानुपर्ने अवस्था आउँछ। किन थाहा छ तपाईँलाई? विद्युत प्राधिकरणको मूल्य निर्धारण समितिलाई निर्धारण नगराइकन, निर्णय नगराइकन अनि लोड सेडिङ हटो भनेर कम बिल पठाएको किन? त्यो पैसा त तिरिसक्यो त कम्पनीले। कम्पनीले अहिले झगडा गर्ने ठाउँ थिएन भने नि, अदालत जाने आधार थिएन भने नि, घुँडा टेकेर आएर आजभन्दा 6 वर्ष अगाडि पनि पैसा तिरिसक्यो थियो। 6 वर्ष अगाडि नि थाहा छ तपाईँलाई, 6 वर्ष अगाडि पैसा तिरिसकेका हुन्थ्यो, अहिले किन तिरेन? पछि तपाईँलाई म धेरै कुराहरू छन् कुलमा नै हुँदाखेरिको, हेर्नुहोस् है, यो हिसाब गरेर 22 अरब रुपियाँ पैसा तिर्नुपर्ने बनाइयो। हेर्नुहोस्, 2079 साल वैशाख 79 सालको मा त चुनाव भएको होइन, 2080 साल वैशाख 7 गतेको घटना गर्छु, 5 गतेको घटना, 2080 साल वैशाख 5 गतेको घटना के थाहा तपाईँलाई थाहा छ? 5 गते उद्योग व्यवसायीहरू यी जसले जसले पैसा तिर्नु पर्ने थियो नि, ती व्यक्तिहरूलाई धुन्धकारीले सिंहदरबारमा बोलाएर प्रधानमन्त्रीको क्याबिनेट बस्ने बैठक कोठामा राखेर के भने थाहा छ तपाईँलाई? तपाईँहरू मलाई सहयोग गर्नु पर्यो, पैसा चाहियो अलिकति, सरकार ढल्ली भयो, सरकार ढल्ली भयो, सुनिल शर्मा उफ्रेर बसिया छ, अमरेशले लुवा फुकालेर हैरान सदना होइन, अमरेश कुमार कराएको कराइ छ होइन, माधव नेपाललाई पार्टी चलाउने खर्च भएन रे ललिता नेपाललाई, त्यो नदिएदेखि मेरो नीति तथा कार्यक्रम नै फेल हुने भयो, यो सरकार टिकाउनलाई तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर यही हो प्रस्ताव, डाइरेक्ट स्पिच त्यो राखे। 5 गते 2079 साल 80 साल वैशाख 5 गते व्यापारीहरूले के भने थाहा छ? हामी अहिले हाम्रा उद्योगमा काम गर्ने मान्छेहरू डन्डी सिमेन्टबाट बजारको मन्दीका कारणले गर्दा, बजारमा भएको मन्दीका कारणले गर्दाखेरि र यो जनताहरूलाई सहकारीदेखि जम्मै फस्या हुनाले बजारमा चलायमान पुँजी नभएको कारणले गर्दाखेरि हामी अहिले हाम्रा कर्मचारी कटौती गरेर ब्रेक इभन पोइन्टमा भोलि कमाउला आज घाटा लागे नि लागोस् भनेर उद्योग सञ्चालन गरेर बसेको अवस्था छ। त्यसकारण हामी चन्दा दिन सक्ने अवस्थामा छैनौँ। प्रश्न जवाफ यही हो। त्यो दिए पछाडि 6 गते खाली हो, 7 गते 2080 साल वैशाख 7 गते, गते तलमाथि परेर मलाई फरक पर्दैन, 1-2 घन्टा तलमाथि पर्दा केही फरक पर्दैन। वैशाख 7 गते कैँची बोकेर को गयो थाहा छ तपाईँलाई? कुलमा 50वटा भन्दा बढी उद्योगको लाइन काटे, अहिलेकै जसरी काटे। काटिसके पछाडि 8 गते रह्यो, 9 गते आएर उद्योगीहरूले ठिक छ हामी तपाईँको सरकार सञ्चालन गर्नलाई केही खर्च सहयोग गर्छौँ, तर त्यो गरे बापत हामीले पाउने के भनेर उद्योगीहरूले भने। त्यसो भने पछाडि हजुरहरूलाई पनि व्यवस्था हुन्छ होइन, मलाई जोगाउनुहोस्, हजुरहरूलाई म जोगाइहाल्छु नि होइन, आफू बोलो त जगत बोलो, यही शब्द बोलो धुन्देले। त्यसो भनेपछि गिरीश चन्द्र लाललाई आयोग गठन गरियो। आयोगमा निर्देशनसहित उहाँहरूले तिर्न पर्ने ट्रङ्क लाइनको 6 महिनाको त्यो घटेको बेलाको त्यो पैसा मात्रै प्रिमियम मात्रै राज्यलाई तिर्ने गरी बाँकी पैसा घट्ने गरी प्रतिवेदन बनाइदिनु भनेपछि एक महिनाभित्र त्यो प्रतिवेदन बनाएर गिरीश चन्द्रलालले बुझाइदिए। 6 अरब तिर्न पर्ने भयो। अब 6 अरब पनि तपाईँलाई अहिले सहयोग गरे पछाडि हामीले कसरी तिर्ने भन्दाखेरि 60 महिना लाएर तिर्नु है, किस्तामा तिरे हुन्छ भनेर त्यहाँबाट छोडियो। ल ठिक छ, उनीहरूले त्यो पनि स्वीकारे। बिचरा ती यहाँ सुन्नुहोस् है, ठग त ठग हुन्, तर अर्को एङ्गलबाट भने बिचरा ती उद्योगपतिहरूलाई यिनका कार्यकर्ता पाल्न पर्ने, यिनलाई चुनावमा खर्च हाल्न पर्ने, यिनीहरूको सरकार ढलमल्ल हुँदाखेरि खर्च प्रिमियम बुझाउनु पर्ने, अनि उनीहरूले गैर कानुनी काम गरेर जनता ठगेर लिएर गएको पैसाले यिनलाई पाल्न पर्ने। हेर्नुहोस् है, म पनि व्यवसायिक मान्छे हो, मैले व्यवसाय गरेँ, सानो थियो मेरो। इमान्दारहरूलाई ठगेर बेमान पस्ने काम भनेको व्यापार हो भन्ने फिलोसफी बोकेर बाहिर निस्किया म। मेरो फिलोसफी के हो? इमान्दारहरूलाई ठगेर बेमान पस्ने काम नै व्यापार हो नेपालको कन्टेन्टमा। यी व्यापारीहरूको हालत पनि त्यही हो। आम जनतालाई ठगेर यी भ्रष्टाचारीहरूलाई पाल्न पर्ने, आम जनता ठगेर भ्रष्टाचारी पाल्न पर्ने काम नै उद्योग व्यवसाय हो नेपालको। अनि कसरी सक्छ अब आज आएर ती उद्योगहरूलाई त्यसरी राख्ने? अब भन्नुहोस्, कुलमान कहाँनिर फस्छन् भने नि, सुन्नुहोस्, कहाँनिर फस्ने ठाउँ छ भने उनले मूल्य निर्धारण समितिले निर्णय नगराइकन अन्डर इन्भोइस पठाएको कम्पनीहरूलाई अन्डर इन्भोइस पठाएको हुनाले, स्वीकृति लिन पर्ने ठाउँबाट नलिकन पठाएको हुनाले त्यो पैसा कसले बिहोर्ने भन्ने कुरा महालेखाले उठाएको प्रश्न हो। बुझ्नुभयो नि? अब त्यसमा त्यो अन्डर इन्भोइस पठाउने को तत्कालीन प्रमुख कुलमान मुद्दा छ, सँगसँगै कुलमानको अख्तियारमा मुद्दा छ, 10 घन्टा बयान दिएर आएछन् हिजोको दिन। अब पर्सि लबराले फ्याट्ट मुद्दा लिएर गएर दर्ता गरिदियो भनेदेखि सुन्नु भएन, अनि पतञ्जलि नेपाल जस्तै मन्त्री पदबाट उनी पनि निलम्बन हुने दिन आउँछ।
त्यसो अन्तिममा यो सरकारले अब संसद पुनर्स्थापना नहुने जस्तो देखियो, अस्ति हामीले बहस गऱ्यौँ। अब यही सरकारले चुनाव गराउने स्थिति आयो
तर चुनाव 21 गते गरेर हुँदैन,
किन?
कानुनमा परिमार्जन गर्नुपर्छ, होइन भने 1-1.5 महिनाभित्र अर्को विद्रोह हुन्छ, त्यो विद्रोहले निचोडमा राज्य लान्छ।
हस्, धन्यवाद, thank you.
हस् त, नमस्कार।